हजुर हजुर
हजुर नमस्कार, डिएफओ साहब हो?
हजुर नमस्कार हजुर। हजुर हो हजुर।
म केपी खनाल बोल्दैछु।
हजुर हजुर।
के अरे मैले बिहानै मान्य मन्त्रीज्यूसँग पनि कुरा गरेको थिएँ, वन मन्त्रीज्यूसँग। म चाहिँ यो मेरो क्षेत्रमा आएको छु।
हजुर हजुर।
यो मेरो क्षेत्रको हजुरले लम्कीचुवा वार्ड नम्बर 1 को यो एकता शिविर देख्नु भएको छ नि,
हजुर
यो एकता शिविरमा सुकेको रुखले गर्दा धेरै नै गाह्रो पारेको छ होइन। यो अस्ति पनि घर एकदम भत्का रहेछ।
हजुर।
अनि मान्य मन्त्रीज्यूसँग मैले कुरा गरेर डिएफओज्यूसँग कुरा गरेर निर्देशन दिनु होला, उहाँले आवश्यकता अनुसारको जहाँ एकदमै अप्ठ्यारो छ त्यो रुख कटान, सुकेको रुख कटानको चाहिँ प्रक्रियाहरू अगाडि बढाउनुहुन्छ भन्नुभएको छ। के छ यसको प्रक्रिया अहिले?
ए अनि मान्यज्यू, अनि त्यो कहाँ छ हजुर? त्यो सामुदायिक वनको हो कि कसो हो हजुर?
सामुदायिक वनमा पर्छ यो।
ए त्यसो भयो भने चाहिँ अहिले त्यहाँको सामुदायिक वन भयो भने एकचोटि त्यहाँको मान्छेहरूलाई अलि निवेदन दिएर डिभिजन वनमा यसो एकचोटि सम्पर्क गर्ने भन्नु होला हजुर, म सहजीकरण गरिहाल्छु।
हजुर ल, त्यो जसरी हुन्छ गरिदिनु होला। ए बरु सबै एकैचोटि होइन कि प्रक्रियागत रूपमा को को आवश्यकता छ, जहाँ जहाँ अप्ठ्यारो छ त्यसलाई चाहिँ हजुरले गरिदिनु होला। म भनिदिन्छु, सामुदायिक वनमा चिठी लेखेर डिभिजन वन कार्यालय दिनु पऱ्यो होइन त?
हजुर हजुर।
ल ल ल, हस्, म यहाँ कुरा गरिहाल्छु। ल हस् हस्, धन्यवाद।
हस् हस् हजुर, हुन्छ भइहाल्छ हजुर त्यो।
हस् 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 हस्। ल, तपाईँहरूले के गर्नु पर्यो भने सामुदायिक वनलाई एउटा पत्र लेखेर मेरो शिविरमा सुकेको रुखको अप्ठ्यारो भयो, कटान गरी पाऊँ भनेर चाहिँ डिभिजन वन कार्यालयले लेखेर चाहिँ तपाईँले पठाउनु होला।
चाहिँ पहिला पनि गइसकेको थियो हजुरको।
अब गएको चिठी मलाई पठाउनु, अब गर्नु, पहिले के थियो छोडिदिनु, अब गर्नु है। पहिले त अब के के भयो के के भयो, भोट माग्ने कतिजना आउँथ्यो होला पहिला, अब तपाईँको काम गर्न आएको छौँ हामी है त। अब चाहिँ तपाईँहरूले वन कार्यालयमा चिठी लेख्ने, चेतना वनबाट चिठी लेखेर ल्याउने, अनि डिभिजन वनमा जे पत्र तपाईँले पठाउनु भएको छ मलाई पठाउने, हाम्रो टिमलाई पठाउने है त। अनि काट्न सुरु गर्ने
यो डिभिजनमा हाल्न लगाउने
है त। त्यति गरेपछि सुकेको रुखलाई, शिविरभित्रको सुकेको रुखलाई चाहिँ अब तपाईँहरूको ज्यानभन्दा ठुलो त सुकेको रुख होइन, त्यसका लागि हामी छौँ है। वनको डिएफओसँग कुरा गरेँ, अब प्रक्रिया अगाडि बढाउनु अब है त। यति भएपछि अब बाँकी हजुरको जिम्मा। ल हस्, अहिले लागेँ है। हस् हस्, धन्यवाद। हस्, thank you. हस् हस्।
हजुर हजुर।
हजुर नमस्कार, डिएफओ साहब हो?
हजुर नमस्कार हजुर। हजुर हो हजुर।
म केपी खनाल बोल्दैछु।
हजुर हजुर।
के अरे मैले बिहानै मान्य मन्त्रीज्यूसँग पनि कुरा गरेको थिएँ, वन मन्त्रीज्यूसँग। म चाहिँ यो मेरो क्षेत्रमा आएको छु।
हजुर हजुर।
यो मेरो क्षेत्रको हजुरले लम्कीचुवा वार्ड नम्बर 1 को यो एकता शिविर देख्नु भएको छ नि,
हजुर
यो एकता शिविरमा सुकेको रुखले गर्दा धेरै नै गाह्रो पारेको छ होइन। यो अस्ति पनि घर एकदम भत्का रहेछ।
हजुर।
अनि मान्य मन्त्रीज्यूसँग मैले कुरा गरेर डिएफओज्यूसँग कुरा गरेर निर्देशन दिनु होला, उहाँले आवश्यकता अनुसारको जहाँ एकदमै अप्ठ्यारो छ त्यो रुख कटान, सुकेको रुख कटानको चाहिँ प्रक्रियाहरू अगाडि बढाउनुहुन्छ भन्नुभएको छ। के छ यसको प्रक्रिया अहिले?
ए अनि मान्यज्यू, अनि त्यो कहाँ छ हजुर? त्यो सामुदायिक वनको हो कि कसो हो हजुर?
सामुदायिक वनमा पर्छ यो।
ए त्यसो भयो भने चाहिँ अहिले त्यहाँको सामुदायिक वन भयो भने एकचोटि त्यहाँको मान्छेहरूलाई अलि निवेदन दिएर डिभिजन वनमा यसो एकचोटि सम्पर्क गर्ने भन्नु होला हजुर, म सहजीकरण गरिहाल्छु।
हजुर ल, त्यो जसरी हुन्छ गरिदिनु होला। ए बरु सबै एकैचोटि होइन कि प्रक्रियागत रूपमा को को आवश्यकता छ, जहाँ जहाँ अप्ठ्यारो छ त्यसलाई चाहिँ हजुरले गरिदिनु होला। म भनिदिन्छु, सामुदायिक वनमा चिठी लेखेर डिभिजन वन कार्यालय दिनु पऱ्यो होइन त?
हजुर हजुर।
ल ल ल, हस्, म यहाँ कुरा गरिहाल्छु। ल हस् हस्, धन्यवाद।
हस् हस् हजुर, हुन्छ भइहाल्छ हजुर त्यो।
हस् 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 हस्। ल, तपाईँहरूले के गर्नु पर्यो भने सामुदायिक वनलाई एउटा पत्र लेखेर मेरो शिविरमा सुकेको रुखको अप्ठ्यारो भयो, कटान गरी पाऊँ भनेर चाहिँ डिभिजन वन कार्यालयले लेखेर चाहिँ तपाईँले पठाउनु होला।
चाहिँ पहिला पनि गइसकेको थियो हजुरको।
अब गएको चिठी मलाई पठाउनु, अब गर्नु, पहिले के थियो छोडिदिनु, अब गर्नु है। पहिले त अब के के भयो के के भयो, भोट माग्ने कतिजना आउँथ्यो होला पहिला, अब तपाईँको काम गर्न आएको छौँ हामी है त। अब चाहिँ तपाईँहरूले वन कार्यालयमा चिठी लेख्ने, चेतना वनबाट चिठी लेखेर ल्याउने, अनि डिभिजन वनमा जे पत्र तपाईँले पठाउनु भएको छ मलाई पठाउने, हाम्रो टिमलाई पठाउने है त। अनि काट्न सुरु गर्ने
यो डिभिजनमा हाल्न लगाउने
है त। त्यति गरेपछि सुकेको रुखलाई, शिविरभित्रको सुकेको रुखलाई चाहिँ अब तपाईँहरूको ज्यानभन्दा ठुलो त सुकेको रुख होइन, त्यसका लागि हामी छौँ है। वनको डिएफओसँग कुरा गरेँ, अब प्रक्रिया अगाडि बढाउनु अब है त। यति भएपछि अब बाँकी हजुरको जिम्मा। ल हस्, अहिले लागेँ है। हस् हस्, धन्यवाद। हस्, thank you. हस् हस्।